हामीले जति पनि ग्रो भएको, आइटीमा ग्रो भएको कम्पनीहरूको बारेमा स्टडी गरौँ, सबै कन्ट्रीहरू नै त्यही फेजबाट गएको हो। उनीहरूले पनि 10-15 वर्ष स्ट्रगल गरेर, बुझाएर, सिकाएर नै भएको हो। र उहाँहरू जुन स्कुलिङबाट आउनु भएको छ, उहाँहरूलाई IT भन्ने बित्तिकै एकदमै ग्रे एरिया लाग्छ, किन उहाँहरू छुन मिल्ने, टच गर्न मिल्ने, देख्न मिल्ने वस्तु जस्तो चिज होइन नि त यो। त्यो हुने बित्तिकै अहिले हाम्रो फेज भनेको चाहिँ प्योरली सबैतिर नै, चाहे त्यो पत्रकारहरूको तपाईँहरूको कम्युनिटीको फेजमा होस् अथवा गभर्मेन्टको फेजमा होस् अथवा even we are planning for पार्लिमेन्टेरियनहरूलाई पनि ट्रेन के अरे एजुकेट गर्नुपर्छ कि भनेर लागिरहेछौँ, लट अफ कुराहरू गरिरहेछौँ। र अहिलेको हाम्रो फेज न्यास आइटीको फेज भनेर चाहिँ प्रपरली एजुकेट गर्ने र यो इन्डस्ट्री हो कि यसले कसरी काम गर्छ, अहिले नेपाललाई यसले के कन्ट्रिब्युट गरिरहेछ, यसको भविष्य के छ र गभर्मेन्टले अथवा सबै समुदाय स्टेक होल्डरहरूले चाहिँ के के वेमा सपोर्ट गरिदिनु भयो भनेदेखि चाहिँ यो इन्डस्ट्री चाहिँ नेपालको क्लासमा पुग्न सक्छ भन्ने लेभलमा हामी एजुकेट नै गर्दै हिँडिरहेको हो आजको दिन। र तपाईँहरूले हेर्नु पनि भयो होला, पहिला एक दुईवटा ट्याक्सको केसहरू आउँदाखेरि हामीले निकालेको विज्ञप्तिदेखि लिएर हामीले सार्वजनिक रूपमा गरेको दुईवटा टिप्पणीमा कहिले पनि हामीले त्यसरी सरकारले यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि हामीले सर्टन केसहरूमा पनि जहिले पनि पोलिसी कन्सिस्टेन्सी र क्ल्यारिटीको मात्र कुराहरू गर्दै आइरहेछौँ र इन्डस्ट्रीलाई बचाउ, ग्रो गर भन्ने मात्रै कुरा गरिरहेछौँ। कहिले पनि एउटा कम्पनीलाई लिएर, एउटा केसलाई लिएर लबिङ गरेर यो गर्न हुँदैन, यो गलत भन्दा पनि यसको फ्युचर इम्प्याक्ट के हुन्छ र यसलाई कसरी करेक्ट गर्ने भन्ने वेमा कुरा गरिरहेछौँ र गभर्मेन्टसँग कुरा गर्दा पनि त्यसरी नै कुरा गरिरहेछौँ, होइन। र अहिले आजको सेसन अन्तर्गत चाहिँ तपाईँहरूलाई लास्टमा हामीले बजेटको लागि हामीले के के कुराहरू माग गरेका छौँ, के के कुराहरू हामीले गभर्मेन्टलाई सजेस्ट गरेका छौँ भनेर पनि राखेका छौँ। र गभर्मेन्टबाट पनि अहिलेसम्म हामीले एकदमै पोजिटिभ सपोर्ट पाउँदै आइरहेको छौँ। धेरै कुराहरू हामी अस्ति पनि कुरा गर्दै थियौँ, अहिलेको पालि त सञ्चार मन्त्रालयको त त्यो नीति तथा कार्यक्रम लेख्दाखेरि नै हामी पार्टिसिपेटेड थियौँ। I think नेपालको हिस्ट्रीमा पहिलोचोटि होला कुनै मन्त्रीले, कुनै सचिवले प्राइभेट सेक्टरलाई पनि राखेर ल तपाईँहरूलाई चाहिएको कुराहरू भन्नुहोस्, तपाईँहरू के गर्यो भनेदेखि चाहिँ तपाईँको इन्डस्ट्री माथि जान्छ भनेर सरकारको नीति तथा कार्यक्रममै सँगै राखेर ल लेखौँ त भन्ने लेभलको, त्यो लेभलको एउटा उदारता देखाएको चाहिँ सायद पहिलोचोटि होला जस्तो लाग्छ मलाई। अदरवाइज चाहिँ होइन, हामीले कुरा गरे जस्तो व्यवसायी उद्यमी भन्ने बित्तिकै ठग हुन्छ, कमाउने, कर छल्ने यस्तो हुन्छ भन्ने माइन्डसेटबाट चाहिँ थोरै परिवर्तन भइरहेको जस्तो चाहिँ हामीलाई फिल भइरहेछ। तर ओभरनाइट चेन्ज हुने कुराहरू होइन, हामी त्यसको लागि एजुकेट गरिरहेछौँ, लागिरहेछ र त्यो अनुसारको कामहरू गरिरहेको छौँ। सो हाम्रो मेन भिजन मिसन भनेकै elevate Nepal as a global tech hub। किन भन्दाखेरि चाहिँ एउटा नेपाललाई चाहिँ ग्लोबल्ली एउटा रिकगनाइज गराउने र नेपालमा IT पनि एउटा इन्डस्ट्री एक्जिस्ट गर्छ र त्यो इन्डस्ट्रीले पनि सिग्निफिकेन्टली कपाल अफ इयरमा ग्रो गरिरहेछ र हाम्रो पनि फ्युचर ब्राइटर छ भन्ने लेभलमा लाने भन्ने नै सबैभन्दा मेन मोटो हो। र त्यो मोटो अचिभ गर्नलाई चाहिँ हामीले मल्टिपल एरियाहरू छुट्याएको छौँ, जहाँ जहाँ कहाँ कहाँनिर काम गर्ने भनेर। त्यसको लागि चाहिँ हामीले यो छवटा कोर अब्जेक्टिभहरू राखेका छौँ। मार्केटलाई सपोर्ट गर्ने र आजको दिन रिसेन्ट इकोनोमीलाई सपोर्ट गर्ने लेभलको छैन। होइन, हामीले इन्फर्मली पनि डिस्कस गऱ्यौँ, धेरै पुरानो खालेहरू पोलिसीहरू मोरओभर अलिकति त्यो रेगुलेटरी बेसबाट फेसिलिटेसन भन्दा नि रेगुलेट गर्ने, नियन्त्रण गर्ने, चुहावट रोक्ने भन्ने खाले लेभलको बढी हामीसँग रहेको नियम कानुनहरू छन्। त्यो कुरालाई चेन्ज गरेर चाहिँ अब कसरी चाहिँ एउटा फेसिलिटेट गर्ने, कसरी चाहिँ यो प्रमोट गर्ने भन्ने मोडलको पोलिसीहरूमा लानुपर्छ र त्यो कुरालाई ओपन अप गर्नुपर्छ भन्ने कुरामा हामी काम गरिरहेछौँ। र त्यो सँगसँगै हामीले गभर्मेन्टलाई के पनि प्रमिस गरेको छौँ भन्दाखेरि त्यो कुराहरूको लागि सपोर्ट गर्नलाई तपाईँहरू आइडिया नभएको कुरामा र तपाईँहरूलाई हेल्प गर्ने कुरामा चाहिँ हामी एकदमै पोजिटिभ छौँ र हामी हेल्प गर्छौँ भनेर पनि भनिरहेको छौँ। सो मेन त्यसमै काम गर्नुपर्ने छ। अर्को भनेको इन्टरनेसनल मार्केट डेभलपमेन्ट, त्यसको लागि चाहिँ हामीले ग्लोबली चिनाउनु पर्नेछ, धेरै कुराहरू गर्नुपर्नेछ, हामीले धेरै इभेन्टहरूमा, इन्टरनेसनल इभेन्टहरूमा पार्टिसिपेट गर्नुपर्नेछ, धेरै ठाउँमा प्रोग्रामहरू गर्नुपर्नेछ। जुन न्यास IT establish भएको यति छोटो समयमा नै हामीले लगभग लगभग 4वटा 5वटा कन्ट्रीमा एम्बेसडरहरू थ्रु चाहिँ एम्बेसीहरूमा प्रोग्राम गरिसकेका छौँ। डिफ्रेन्ट डिफ्रेन्ट सिटीहरूमा गएर डायस्पोराहरूसँग गएर त्यहाँको कम्युनिटीसँग नेपालमा IT exist गर्छ भन्ने लेभलको म्यासेजहरू दिइसकेको छौँ। पहिलोचोटि नै होला नेपालको इतिहासमा नेपालको एकदमै विश्वको one of the biggest tech week, London Tech Week जुनमा हुँदैछ, त्यहाँनिर नेपालको 12वटा कम्पनीहरूले रिप्रेजेन्ट गर्दैछ। न्यास आइटीको आफ्नै एउटा नेपाल प्याभिलियन भन्ने एउटा स्पेस लिएर पहिलोचोटि त्यो लेभलमा हामी जाँदैछौँ। र नेदरल्यान्डमा पनि हाम्रो सेम लेभलको प्रोग्राम हुँदैछ। र हिजो भर्खर पनि अस्ट्रेलियामा पनि एम्बेसडरको फेसिलिटेसनमा हाम्रो प्रेसिडेन्ट त्यहीँ हुनुहुन्छ अहिले अस्ट्रेलियामा, सिडनीमा एउटा प्रोग्राम भएको छ त्यहाँको डायस्पोरा लोकल बिजनेसम्यानहरूसँग रिलेटेड। सो हामी कन्टिन्युसली इन्टरनेसनल मार्केट एक्सपान्सनको लागि र डेभलपमेन्टको लागि पनि कामहरू गरिरहेका छौँ। त्यो हाम्रो आउट अफ सिक्सको प्रायोरिटी हो। अर्को डेफिनेटली इनोभेसन, अन्टरप्रेन्योरसिप, त्यो त कोर नै भयो हाम्रो बिजनेसको। यो बिना त जहिले पनि हामी सर्भिस ओरिएन्टेड र सर्भिसको लागि मात्र अहिले जसरी यति अरब कमायो उति अरब कमायो भन्नेमै लिमिटेसन हुन्छ। किन भन्दाखेरि हामीले त्यति कमाइरहँदाखेरि हामीले सर्भ गरिरहेको इन्डस्ट्रीहरूले चाहिँ ट्रिलियन्स अफ डलर कमाइरहेको हुनसक्छ। त्यो कमाउनको लागि हामी पनि जाने बाटो भनेको इनोभेसन र अन्टरप्रेन्योरसिपको वे नै हो। त्यो वेबाट गयो भनेदेखि त त्यसको लागि चाहिँ it takes time होइन। जस्तै अहिले हामीले इन्डियाको हिस्ट्री हेऱ्यो भने नाइन्टिजको बेलादेखि इन्डियामा आइटीको सुरु भयो, आजको दिन IT pick पोइन्टमा छ इन्डियामा। तर यदि हामीले इनोभेसन र एन्टरप्रेन्योरसिपको त्यो सबै कुराहरूलाई हेरेर स्टार्टअपहरूको कल्चर हेरेर इन्डिया पनि भर्खर 7-8 वर्ष भयो होला बल्ल त्यो एउटा प्रडक्ट इन्डस्ट्रीको ग्लोबल मार्केटमा छिर्ने ट्राई गर्दैछ। अर्को भनेको definitely workforce development. Workforce development obviously यो सबै अहिले पनि कुरा गरेँ हामीले, यो ब्रेन इन्डस्ट्री हो र यो यसमा चाहिँ सिम्पल एउटा बेसिक इक्विपमेन्टहरू, कम्प्युटर, इन्टरनेट, इलेक्ट्रिसिटी, यो सबै ब्याकिङ इक्विपमेन्ट बाहेक अरू सबै कुराहरू ब्रेन नै हो, मान्छे नै हो, वर्कफोर्स नै हो। सो त्यसको लागि definitely we need to do lot of thing. हामी धेरै कुराहरू गर्न पनि थालिरहेको छौँ। कुन वर्कफोर्सको ग्यापहरू छ, कसरी जान सकिन्छ, फ्युचर के हो, अहिलेको कलेजहरूमा कसरी पढाइ भइरहेछ, कहाँनिर ग्याप छ, कस्तो कस्तो खाले सफ्ट स्किल अथवा प्रोफेसनल स्किलहरूको ट्रेन गरेर अथवा प्रोग्रामिङको कुन ल्याङ्ग्वेजको ट्रेन गरेर चाहिँ अहिलेको मार्केट कम्पिटेटिभ बन्न सकिन्छ भन्ने लेभलमा हामी धेरै नै कामहरू गरेको छौँ। र तर this is somewhere we need to do lot. र अहिले मैले भने भर्खरै सुरु भएको अर्गनाइजेसन हो, धेरैतिर त्यो लेभलको एउटा सिग्निफिकेन्ट काम गर्न सकेको छैन, तर हामी धेरै कुरा गरिरहेको छौँ इन्टरनली वर्कफोर्स डेभलपमेन्टको लागि पनि। अर्को भनेको डोमेस्टिक मार्केट डेभलपमेन्ट, त्यसको लागि कन्टिन्युस गभर्मेन्टसँग कुरा भइरहेको छ हाम्रो। र त्यसमा चाहिँ हाम्रो मेन इन्टेन्सन भनेकै गभर्मेन्टले चाहिँ गभर्मेन्टसँग भएको कामहरू नेपालको कम्पनीको कपाबिलिटीभित्र पर्ने कामहरू चाहिँ यहीँ दियो भन्ने नै मेन डिमान्ड हो। र गभर्मेन्टले बाहिर आउटसोर्स गरेको र विदेश काम दिएको रिजल्ट पनि भोगिरहेछ। हामी सुन्दै आउँछौँ, लाइक इमिग्रेसनकै सर्भर एकदम बेजतिलो तरिकाले महिनामा 7 दिन डाउन भइरहेको सुनिरहेको हुन्छौँ, जबकि हाम्रो बेसिक हामी चलाइरहेको IT कम्पनीहरूको पनि हाम्रो त 5 वर्षमा एकपल्ट डाउन भए पनि सुनिँदैन, त सुन्यो भने पनि 15 मिनटमा अफ हुन्छ। हामी एउटा प्राइभेट अर्गनाइजेसन त्यति इफिसियन्टली चलाइरहेको छ, तर हाम्रै सरकारको त्यो पनि इमिग्रेसनको सर्भर चाहिँ महिनामा 7 चोटि डाउन भयो भन्ने सुनिन्छ होइन। त्यस्तो खाले सर्भिसहरू त यहाँको लोकल इफिसियन्ट कम्पनीहरूलाई त्यो पनि त प्रब्लमै आउँदैन। वेबसाइटको कति इस्युहरू छन्, टाइमली अपडेट नभएको कति इस्युहरू छन्। गभर्मेन्टसँग भएको 70देखि 80% प्रोजेक्ट यस्तो प्रोजेक्ट छन् जसको लागि चाहिँ नेपालमै त्यो एक्सपर्टिज छ र नेपालले त्यो काम गर्न सक्छ भन्यो भने त्यो कम्पनी त्यो कामहरू चाहिँ कमसेकम नेपालको कम्पनीलाई दिइदियो र नेपालबाटै गरौँ। त्यो भयो भने एउटा एक त लोयल्टी पनि क्रिएट हुन्छ, अर्को डिपेन्डेन्सी पनि एकदमै हाई हुन्छ होइन। कहिलेकाहीँ म मन्त्रालयमा गएर जिस्केर पनि भन्छ, 2 अरबको प्रोजेक्ट तपाईँहरूले बाहिर दिनुभन्दा हामीलाई दिनुभयो भने त हामी त 25जना इन्जिनियर त सिंहदरबार सुतार राखिदिन्छौँ भन्छ होइन। काम दिनुहुन्छ इन्फोसिसलाई, इन्फोसिसले दिएको त्यो 2 अरबको काम भनेको इन्फोसिसको जिरो पछाडिको 25वटा जिरो पछाडिको पनि अङ्कमा पर्दैन, उनीहरूको प्रायोरिटी क्लाइन्ट नै हो उसको लागि। एकपल्ट बेच्यो सिद्धियो, उसलाई त सपोर्ट दिनु त्यति भ्यालु दिन पनि पर्दैन। भइरहेछ हाम्रो लागि त 2 अरबको प्रोजेक्ट भने त एउटा IT कम्पनीले रन हुन्छ, ठुलै कम्पनी रन हुन्छ नेपालमा। अहिले भर्खरै हामी सबभन्दा ठुलो एक्सपोर्ट भएको क्लाउड फ्याक्ट्री भनिरहेको छ, 1 अरब जान्छ वर्षको। इमेजिन गर्नु 2 अरबको प्रोजेक्ट पायो भनेदेखि त नेपालको कम्पनीहरूले त मैले भने त 25जना होइन 50जना इन्जिनियर त सिंहदरबारमा राखिदिन्छ 24 घन्टा, भनेपछि डाउन हुने कुरै छैन। सो त्यो लेभलमा कुराहरू भइरहेछ कि हामीलाई दिनुहोस् होइन। अनि त्यसमा डेफिनेटली सबै एक्सपर्टिज हामीसँग छैन होला, त्यसमा अहिले सबै विदेशीहरूले प्रोजेक्ट लिइरहेछन्, नेपालीहरू हायर गरेर काम गरिरहेछन् भने हामीलाई प्रोजेक्ट दिनु, हामी विदेशी हायर गर्छौँ नि त। इन अ वे टेक्नोलोजी पनि ट्रान्सफर भयो, हामी पनि इन्डिपेन्डेन्ट हुँदै जान्छौँ। सबै एक्सपर्टिज नहोला, हामीले प्रोभाइड गर्नुपर्ने 50जना कपासिटी मध्येको 10जना कपासिटी हामीले पनि विदेशबाट सोर्सिङ गर्नुपर्ने होला। तर त्यसरी सोर्सिङ गर्दै जाँदाखेरि त down the 2-3 years हामी पनि इन्डिपेन्डेन्ट नै हुन्छ नि त, नलेज ट्रान्सफर हुन्छ नि। त्यो गरेन भने त जहिले पनि हामी डिपेन्डेन्ट भइरहन्छौँ भन्ने लेभलमा कुरा भइरहेछ। त्यही हो कुरा एकदम पोजिटिभली हुन्छ, एग्री पनि गर्नुहुन्छ, तर त्यहाँनिर गएर त पुरानो पुरानो सर्टेन एक्टहरू, लहरू, रुलहरू छ, अनि हाम्रो पब्लिक प्रोक्योरमेन्ट पोलिसी धेरै कुराहरू छ जसले गर्दाखेरि चाहिँ त्यहाँनिर गएर एकदमै धेरै ग्यापहरू भइरहेछ। त्यहाँनिर गएर अहिले आइडेन्टिफाई गरेर कामहरू गर्ने कुराहरू चाहिँ भइरहेछ। जस्तै अस्तिकै पनि इन्टरनेसनल त्यो उसको लागि के अरे इन्भेस्टमेन्ट समिटको लागि पनि कतिवटा लहरू चेन्ज भएको छ, त्यो यो टेम्पोररी चेन्ज हो, तर एटलिस्ट रियलाइज भएर सर्टन कुराहरू चेन्ज भएको छ र उहाँले लिस्टिङ पनि गरिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ। We are so hopeful कि गभर्मेन्टले बिस्तारै बिस्तारै यसलाई खुकुलो बनाउँदै लान्छ भनेर, र खुकुलो भइ पनि रहेछ। हामीलाई अलिकति प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ यो इन्डस्ट्रीलाई एकदमै धेरै ऱ्यापिडली चेन्ज चाहिन्छ, ओभरनाइट चेन्ज चाहिन्छ, त्यो पेजमा नभएको मात्रै हो होइन। तर चेन्जै नभएको, गभर्मेन्टले सपोर्टै नगरेको र त्यो लेभलमा चाहिँ एक्टहरू एकदम धमाधम रातारात नबनेको भन्न सक्ने मिल्ने सिचुएसन पनि छैन। त्यो उहाँहरूले एड्रेस गर्ने जति गरिरहनु नै भएको छ, तर सर्टेन कुराहरू उहाँहरूको पनि आम्दानीभन्दा बाहिरको कुराहरू छ। त्यो कुराको लागि चाहिँ अब हामी काम गरिरहेछौँ र एकदमै पोजिटिभ छौँ कि त्यो लेभलमा चाहिँ कामहरू हुँदै जानेछ र यो बजेटले पनि हामीले भनेको कुराहरू धेरै कुराहरू एड्रेस गर्छ र पहिला पनि गरेकै हो सर्टेन कुराहरू, अहिले पनि गर्छ र यसले चाहिँ यो इन्डस्ट्रीलाई एकदमै हेल्प गर्छ भन्ने कुरामा हामी एकदमै पोजिटिभ छौँ। लास्ट भनेको चाहिँ foster collaboration and partnership, definitely त्यसको लागि यो भनेको चाहिँ कोलाबोरेसन एन्ड पार्टनरसिपको लागि चाहिँ ग्लोबल्ली लोकल्ली सबैसँग नै पार्टनरसिप गरेर नै अगाडि बढ्न सकिन्छ भन्ने हो। जस्तै नेपालमा हेऱ्यो भने अर्गनाइजेसनहरू कतिपय कुराहरू सिमिलर इन्ट्रेस्ट भएको अर्गनाइजेसनहरू पनि साइलोजमा भएर काम गरिरहेको देखिरहेको छौँ हामीले होइन, आफ्नै तरिकाले दौडिरहेको देखिरहेको छौँ। वेयरएज हामीले नेपालमा तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हामी यति सानो अर्गनाइजेसन भए पनि अस्ति गएर एउटा ट्याक्सको इस्युमा तपाईँहरूले हेर्नुभयो भने एमच्याम, सिएनआई र न्यास आइटीको एउटा कोलाबोरेटिभ वेमा स्टेटमेन्ट आयो, पर्सनल स्टेटमेन्ट आयो भन्यो भने हामी अहिलेदेखि नै कोलाबोरेसनमा काम गर्न थालिरहेको छौँ डोमेस्टिक वेमा पनि। एटलिस्ट एउटा सिमिलर एजेन्डा र एउटा सिमिलर इन्ट्रेस्ट हो भने सबैजना मिलेर काम गर्नुपर्छ भनेर, किनभने सिएनआईभित्र पनि IT council छ, एमच्यामभित्र पनि IT council छ, एट the same way mature भइसकेको छैन, एफएनसिसिआईभित्र पनि आइटीको विङ छ भन्ने सुनेका छौँ। We are trying कि कसरी कोलाबरेट गर्न सकिन्छ भनेर। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा हामीले चाहिँ एउटा इन्डस्ट्रीको एजेन्डामा काम गरिरहेको हो, यो काम यसले नै गर्नुपर्छ, हामी नै पिक्चरमा आउनुपर्छ भन्ने छैन। जो कोही रिलेभेन्ट स्टेक होल्डरसँग चाहिँ मिलेर कोलाबोरेसनमा काम गर्न सकिन्छ भन्ने लेभलको एउटा कल्चर इस्टाब्लिस गरिरहेको छौँ हामीले र त्यो गर्छौँ पनि, त्यो लोकल्ली पनि। तपाईँहरूसँग चाहिँ यो कन्टिन्युस हामी प्रोग्रामहरू गरिरहन्छौँ र तपाईँहरूलाई अपडेट गराइरहन्छौँ र एट the same time तपाईँहरूसँग के राइट पनि हुन्छ भने तपाईँहरूले जति पनि यो हाम्रो इन्डस्ट्रीको बारेमा, टेक्नोलोजीको बारेमा जति पनि नेगेटिभ न्युजहरू सुन्नुहुन्छ, चाहे त्यो फ्रडको केस होस्, टेक्नोलोजी मिसयुजको केस होस्, जे केही केस होस्, प्लिज हामी पोजिटिभ कुरा मात्र गर्दैनौँ। तपाईँहरूले सुनेको जति पनि नेगेटिभ कुराहरू छ भने फ्लोरमा ल्याउनुहोस्, कुरा गरौँ, डिस्कस गरौँ, हामीले बुझेसम्म जानेसम्म हामी तपाईँहरूलाई भनिदिन्छौँ त्यो बारेमा के हो भनेर। यदि त्यो भएन भने त्यसको एक्सपर्टहरू पनि ल्याएर बुझाइदिन्छौँ होइन। त्यही भएर एकदम त्यो ग्रिन साइड पनि नहेरौँ, ग्रिन साइड मात्र पनि नहेरौँ। तपाईँहरूलाई लाग्छ कि अब सबैतिर एकदमै क्लियर यस्तो ब्ल्याक एन्ड व्हाइट मात्र कसरी हुनसक्छ भन्ने लाग्छ भने तपाईँहरूसँग भएको त्यस्तो तपाईँहरूले सुनेको त्यस्तो केही कुराहरू छ जानेर गएर तपाईँहरूलाई पनि कन्फ्युजन छ कि यो भयो भने कसरी सल्भ हुन्छ, यो भयो भने कसरी सल्भ हुन्छ, यहाँनिर प्रब्लम हुँदैन भन्ने तपाईँहरू कसरी भन्न सक्नुहुन्छ। तपाईँहरूलाई यदि यो ल फेसिलिटेट गर्थ्यो भने त्यसले यो कुराहरू निम्ताउँदैन भन्ने ग्यारेन्टी के छ भन्ने एज अ जर्नलिस्ट तपाईँहरूको त त्यो माइन्ड पनि चल्छ नि त सँगसँगै होइन। तपाईँहरू त्यो लेभलको पनि पत्रकारिता गर्नुहुन्छ भन्यो भनेदेखि पोजिटिभ कुरा मात्र नगरौँ। जस्तै हामीले इन्टरनेसनल पेमेन्ट गेटवे खोल्नुपर्छ, जहाँबाट पनि पैसा लिन पाउनुपर्छ भनिरहेको छौँ, हामीले हाम्रो सब्सिडरी बाहिर खोल्न पाउनुपर्छ, हामीले बाहिर लगानी गर्न पाउँछ भनिरहेको छौँ। भन्दाखेरि त सँगसँगै त्यो होला नि त, तपाईँहरूले लगानी गर्ने न्युमा नेपालमा भए जम्मै डलर बाहिर जाँदैन, त्यसको मिसयुज हुँदैन भन्ने ग्यारेन्टी के छ भन्ने पनि त क्वेसन सँगसँगै आउला होइन। भन्यो भने हामी चाहिँ गभर्मेन्टसँग कसरी कुरा गरिरहेको छौँ भने त्यो मिसयुज कसरी नहुने भन्ने कुरा पनि काम गरौँ नि त। हामी एसोसिएसन किन खोलेको त? राइट अर्गनाइजेसन हो, राइट डेटा हो भन्ने भ्यालिडेट गर्नलाई त we are here नि त। त्यही त भनेको छ, ट्याक्स क्लियरेन्स लिएर हामी मेम्बर बनाइरहेको छौँ, हामीसँग भ्यालिडेसन लिनु न, पोलिसी चाहिँ बनाउने अनि पोलिसी बनाएर रामबहादुर श्यामबहादुर हरिबहादुर जो आयो अप्रुभल दिने भए त हामी यत्रो यहाँ बसेर बसिरहेको, हामी भ्यालिडेट गर्न बसिरहेको अर्गनाइजेसन त केही मिनिङै भएन नि त होइन। भने प्रोसेस त उहाँहरूले पनि ओपन अप भएर बनाउनु पऱ्यो नि त। ठिकै छ, हामीलाई लागेको बनाउनुहोस्, हामी भेरिफाई गरिदिन्छ नि त यो इन्डस्ट्री साँच्चीकै त्यो काम गर्छ कि गर्दैन, यो इन्डस्ट्रीलाई साँच्चीकै त्यो अमेरिकामा अफिस गर्नु रिलेभेन्ट छ कि छैन, यो मान्छेलाई साँच्चीकै फिलिपिन्समा यो कम्पनीलाई गर्नु छ कि छैन, हामी एक लेभलको मोरल जिम्मेवारी लिएर बसिदिन्छौँ नि त हामी होइन। भन्यो भने त गभर्मेन्टलाई एउटा भ्यालिडेसन त हो नि त, रङ मान्छे परेन त रङ कम्पनीलाई हामीले अप्रुभल दिएनौँ बाहिर पैसा पठाउन सब्सिडरी खोल्नलाई भन्ने लेभलको भ्यालिडेट त हामीले गरिदिन सक्छौँ नि त। एटलिस्ट हामी हाम्रो मेम्बरहरूको बारेमा हामी गरिदिन सक्छौँ। त्यो प्रक्रिया सुरु पनि गरिसकेका छौँ हामीले। जस्तै कुमेरी ब्याङ्कसँग विदाउट मर्गेजको लोनको फेसिलिटी गर्दाखेरि हामीले के अरे स्वीकृत गरेको र हामीले भ्यालिडेट गरेको कम्पनीलाई मात्र उनीहरूले लोन दिन्छ होइन। कमसेकम एक लेभलको त फिल्टर आउट भयो नि त, यो जेन्युन पार्टी हो भन्ने त भयो नि त होइन। अब तर गभर्मेन्टले पोलिसी चाहिँ ल्याउने, तर त्यही पोलिसीको आडमा चाहिँ त्यो इन्डस्ट्रीलाई नै थाहा नभइकन 100वटाले अप्रुभल पायो भन्यो भने त अब ग्रे एरिया पक्कै भयो भनेर त्यो लेभलमा। सो तपाईँहरूको पनि त्यस्तो खाले केही कुराहरू छ के भनेदेखि चाहिँ लाइक एकदम ट्रान्सपरेन्ट जर्नलिजम सुरु गरौँ आइटीको लागि। हामी हाम्रो सेक्टरको बारेमा मात्र कुरा गर्न सक्छौँ। ट्रान्सपरेन्सी भनेको जहिले पनि ट्रान्सपरेन्सी भनेको पोजिटिभ वेमा मात्र हुँदैन। तपाईँहरूलाई केही कन्फ्युजन छन्, तपाईँहरूले पनि नबुझेको कुराहरू छ, तपाईँहरूलाई पनि लागिरहेको ग्रे कुराहरू छ, कतिको कन्फ्युजनहरू छ भन्यो भनेदेखि चाहिँ त्यसलाई फ्लोरमा ल्याउँ, डिस्कस गरौँ। हामी ओपन छौँ। यो खास आजबाट जर्नी बिगिन मात्र भएको हो। तपाईँहरूसँग कन्टिन्युस टचमा रहन्छौँ, तपाईँहरू पनि टचमा रहनुहोस्। तपाईँहरूलाई चाहिने इन्फर्मेसन हामी प्रोभाइड गर्छौँ। हाम्रो लागि पनि तपाईँहरू फेसिलिटेट गरिदिनुहोस्, तपाईँहरूको लागि पनि हामी एजुकेट गर्नलाई जति पनि प्रोग्रामहरू गर्नुपर्छ, तपाईँहरूलाई रियलाइज भयो कि यो कुरा बुझाइदिनुहोस्, यो कुरा भनिदिनुहोस् भन्यो भने, कुनै पनि कुराहरू न्युज पेपरमा लेख्नुभन्दा अगाडि केही कन्फ्युजन छ र त्यो यदि न्यास आइटीको एक्सपर्टिजसँग फिट हुन्छ भन्यो भने we are ready to help you guys है। Thank you Abhijit.